पारिसक्यो खोइ।
ए, यहाँ पाकेको छ, पुरा रेडी छ।
खोइ, ए भगवान्, हामीलाई त पर्खिरहेको रहेछ त किमा र मैदा लिएर। अब यहाँ पाहुना खानु आएको, पाहुनालाई रेडी गरिदिएको रहेछ यहाँ। यी welcome त यहाँ यो दुईटाबाट पो हुँदैछ त।
सिक्किमबाट भान्जी।
यहाँ हाम्रो दाजु पनि ब्लगर हुनुहुन्छ, यता ब्लगर पुरा भरि भएको छ।
परिवारै ब्लगर छ।
यहाँ दाजु पनि ब्लगर, यही ब्लग बनाएर हिँड्नुहुँदैछ। त्यो ट्रली पनि अगाडि पुगाउँदा हुन्छ होला है। ल गाइस, म चाहिँ यहाँ चुल्हामा निङ्ग्रो भुट्न आँटेको। चुल्हा हेर्नु कत्रो ठुलो बहिनीहरूको। खै निङ्ग्रो धुयो?
जुवाई भाग्नु भनेको त जुवाई
पुरै भागेछ।
मर्निङ, नमस्ते and welcome back to another video। र गाइस, हामी चाहिँ घर आइपुगेको छु र गाइस, आजको ब्लग स्टार्ट हुँदैछ मेरो आफ्नै घरदेखि, खोला क्याम्पदेखि है। र गाइस, हजुरहरूलाई चाहिँ आज बिहान बिहानै फेरि मेरो फुलको गराउने छु। र म चाहिँ आउने बित्तिकै घरमा राति आइपुगेँ नि त, अनि आएर चाहिँ खाना खाएर सुतिहाल्यो। सो म चाहिँ बिहानै उठ्ने बित्तिकै आएर हेरेको नि त मेरो फुलहरू चाहिँ कस्तो भइरहेको रहेछ भनेर। सो हेर्नु सक्नुहुन्छ गाइस, फुल चाहिँ अहिले पनि राम्रै झपझप भइरहेको रहेछ। बिचरा आमाले पानी सानी हालिदिनु हुँदो रहेछ नि त। अनि यहाँ हेर्नु सक्नुहुन्छ गाइस जिरेनियमहरू। र तपाईँहरूलाई अझै एउटा फुल देखाउँछु है त ल। हुन्छ गाइस, मेरो पेटोनिया चाहिँ यस्तो दामी भइरहेको रहेछ गाइस, झपझप फुलिरहेको रहेछ, हेर्नु सक्नुहुन्छ गाइस। हो, यो पनि यस्तो मजाले भइरहेको रहेछ। ल गाइस, मेरो पेटोनिया चाहिँ दामी दामी भइरहेको रहेछ हो, यस्तो खुसी लाग्यो मलाई चाहिँ। यहाँ यो पनि मजाले फुलेको रहेछ। अस्ति चाहिँ बर्ड्स लागिरहेको थियो नि त, अहिले चाहिँ मजाले फुल्दैछ। मेरो फुलहरू चाहिँ मजाले फुलिरहेको। यो फुल पनि यस्तो मजाले फुलिरहेको रहेछ, झपझप परेर हो। सेतो खाले अर्किडहरू चाहिँ अब सिजन गएको पुरा उयो भएछ। अनि यताको फुलहरू पनि अब कोही चाहिँ फुलिरहेको रहेछ, कोही चाहिँ उयो भएछ, सुकेछ कोही चाहिँ। चाहिँ दार्जिलिङदेखि चायपत्ती किनेर आएको थिएँ, चियापत्ती हो। आज चाहिँ गाइस यो चियापत्तीको चिया खाने हो। म चिया खाँदा चाहिँ साह्रो मिठो लागिरहेको थियो नि त। आज चाहिँ म यसो चिया बनाउने छु। र यहाँ चाहिँ नुन चिया, भान्जीले चाहिँ चिनी चिया मन पराउँदैन हो। अनि गाइस, हिजो हामीले चाहिँ आउँदा आउँदा बाटोमा चाहिँ सब्जी भेटाएर चाहिँ सब्जी यति बेसी किनेर आएको छु गाइस, हेर्नु सक्नुहुन्छ। फर्सी, यो चाहिँ आसामको फर्सी है, नानीलाई खुवाउँछु भनेर लिएर आएको, आफूलाई पनि खानुहुन्छ। अनि यो पनि काँक्रा, यो चाहिँ पुरा अर्ग्यानिक विदाउट मेडिसिन। यिनीहरू चाहिँ बेलुका बेलुकाखेरि चाहिँ बजार थाप्दो रहेछ नि त, सानो सानो भरे काँक्रा हो। अनि त्यसपछि यहाँ अहिले त सिजन छैन, तर आसाममा चाहिँ छ नि त मकैको सिजन। अनि यहाँ मलाई चाहिँ हरियो हरियो मकै भेटाएर यति बेसी किनेर आएको छु हो। अब यसलाई चाहिँ उसिन्छु। अनि त्यसपछि यो घरकै निम्बु हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ खानासँग खाँदा यस्तो मिठो लाग्छ। अनि मैले निम्बु पनि लिएर आएको छु, मकै हो। अनि त्यसपछि गाइस यहाँ हेर्नु सक्नुहुन्छ मसिनो खाले आलु, सानो सानो आलु गुन्द्रुकसँग खानुहुन्छ। यहाँ त दुई दुई फाला गरेर फ्राई गरेर खाँदा पनि हुन्छ हो। 2 केजी लिएर आएको छु। एउटा यो टोप्लाको मात्रै 50 रुपियाँ, यस्तो महँगो रहेछ। अनि त्यसपछि गाइस यहाँ हेर्नु सक्नुहुन्छ फ्रेस फ्रेस निङ्रो लिएर आएको छ, निङ्रो यहाँ हो। अनि यो चाहिँ हो किङ चिल्ली, यो चाहिँ मेरो बुहारीको लागि, मेरो बुहारीको फेभरेट हो। अनि त्यही भएर लिएर आएको हो। देखाउँछु ल हजुरहरूलाई, पक्रिनु पनि डर लाग्छ, यस्तो पिरो हुन्छ। किङ चिल्ली हो, यो चाहिँ मेरो बुहारीलाई मैले ल्याइदिएको किङ चिल्ली। अनि त्यसपछि यो धनियाँको नाम चाहिँ आएन, तर मलाई चाहिँ मिठो लाग्छ अचारसँग खानु। अनि मेरो आमा पनि फेभरेट। अनि मैले चाहिँ 2 मुठा लिएर आएको छु हो। अनि यो चाहिँ निङ्रो, अनि यो माने मुने पनि लिएर आएको छु। ओ कता कता यो निङ्रो, यो माने मुने मेरो पनि फेभरेट हो, सानोमा खाएको हो, पुरा मनपर्छ। अनि ग्यास्ट्रिकको दबाई पनि गर्छ अरे यसले चाहिँ, मेडिसिनको काम पनि गर्छ नि त। अनि मैले चाहिँ यहाँ भक्कु किनेर लिएर आएको छु हो। मेरो आमाले पनि पुरा मन पराउनुहुन्छ हो। अनि त्यही भएर मैले माने मुने पनि लिएर आएको छु। सो त्यहाँ एकछिन फ्रेस हावा खाँदाखेरि चाहिँ सब्जीहरू पनि भेटायो। अनि मैले चाहिँ सब्जीहरू पनि किनेर आएको छु गाइस, फ्रेस फ्रेस सब्जी हो। अनि यहाँनिर चाहिँ चिया पाकिरहेछ। दार्जिलिङको चियापत्ती है यो चाहिँ। हामीले चिया खाएको चाहिँ कुन चाहिँ पो थियो हो, यो थियो होला सायद दार्जिलिङको मिल्क टी। यसमा चिया खानु आँटेको यसबाट। दार्जिलिङको
चिया हो, दार्जिलिङको चियापत्ती है। अब म चाहिँ यसबाट चिया बनाउनु लागेको। दार्जिलिङको चिया हेर्नु सक्नुहुन्छ। हाम्रो यता त सिजन छैन, आसाममा चाहिँ मकैको सिजन छ। अनि कस्तो राम्रो दाना हो, भरिभरि रहेछ नि भान्जी। हेर्दा चाहिँ यत्रो यत्रो तर मजाको कसिलो कसिलो रहेछ हौ। दह्रो बजार गएर आएछ नि हिजो बाटोबाट। यसको अचार खाएको छौ तिमीले?
यस्तो त हुन्छ।
ए हो त हुन्छ।
हजुर।
मेरो सबै किनेको जति सबै फेभरेट हो नि त फेरि। हाम्रो यता त सबै किनेर खानुपर्छ नि।
सो गाइस, हामी चाहिँ पुरा रेडी भएर फेरि हामीहरूको आज पनि जर्नी हुनेछ।
हो नि
आजको जर्नी हुनेछ हाम्रो दिराङ। अस्तिदेखि कन्टिन्यू जर्नी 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 भइरहेछ हो। हुनु चाहिँ थाकेर हत्तु भएको छ, गाडीमा हिँडेर हिँड्नु मन छैन, तर मजबुर छ, जानुपर्ने छ। यहाँ हाम्रो भान्जीलाई घुमाउनु पर्ने छ। नयाँ नयाँ फर्स्ट टाइम आएको अरे अरुणाचल हो, अनि भान्जीलाई घुमाउनु पऱ्यो नि त है। अनि मेरो छोरा पनि अब अर्को सन्डे त होस्टेल जान्छ, अनि उसलाई पनि दिराङ घुमाउनु पर्ने छ। त्यही भएर आज हामी चाहिँ रेस्ट नगरी निस्किहालेको हो।
ऊ त जर्नी गर्दा गर्दा वाक्कै भयो अरे हौ।
गाडीमा घुम्नु पर्ने हो भनिरहेको छु, वाक्कै लाग्यो अरे भान्जीलाई चाहिँ।
पैदल जाउँ न त ल।
अनि यहाँ मेरो बुढा नानी सबै रेडी, ट्रलीहरू हालिसक्यो। सो अब आज चाहिँ हुनेछ हाम्रो कहाँको जर्नी भान्जी? दिराङको। भान्जीलाई त के थाहा है। सो हामी चाहिँ निस्किनु लागेको, आजको जर्नी चाहिँ दिराङको हुनेछ। सो गाइस, भेटौँ बाटोमा है। गाडीमा चाहिँ चढ्नु मन छैन गाइस, के गर्नु तर अब आज नगई नहुने बिचरा मेरो छोरा फेरि होस्टेल गइहाल्छ अर्को सन्डे।
म त यता बस्छु नि।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ मेरो छोरा भान्जी। भान्जी चाहिँ फर्स्ट टाइम आएको नि त अरुणाचल, अनि भान्जीलाई घुमाउनु पऱ्यो नि त है मजाले। यता सबैजना छ। सो हामी चाहिँ निस्किनु लागेको। मेरा ड्राइभर साहब रेडी हो गया, अभी हम लोग को कहाँ कहाँ घुमाने ले जाएगा।
के गर्ने हो, ड्राइभर त हिजो पनि गाडी चलाउँदा चाहिँ हत्तु भएको थियो, आज फेरि गाडी चलाउनु पऱ्यो।
हामी त सुतेर आरामले आयो बिचरा। मेरो बुढा चाहिँ ड्राइभ गर्दा गर्दा।
के गर्ने हो, जिन्दगानी भने यस्तै हुँदो रहेछ।
हो नि हो, हो नि हो।
नगरी काम कसरी खाने माम।
छोरीको लागि गाना चाहिँ रेडी गरिदिइहाल्नु है।
गाना रेडी गर्नु पऱ्यो।
यो चाहिँ जो बाटोमा मकै किनेर ल्याएको चाहिँ उसिनेर चाहिँ बाटोमा खाँदै हिँड्ने है।
झुट बोल रहा है त।
हामी यति बिजी भयो कि अब मजाले बसेर खाने टाइम पनि छैन। सो त्यही भएर हामी चाहिँ गाडीमा खाँदै हिँड्दैछु हो।
नहीं यार, मैं जाऊंगा।
यी सबैजना खाइरहेछ मकै।
हाँ।
मिठो रहेछ नि बुढा, मिठो।
हाँ।
ड्राइभर साहबले चाहिँ मजाले खाना खुवाइलानुपर्छ, होइन त एनर्जी डाउन भएर चलाउनु सक्दैन नि।
ड्राइभर साहबले आज यो मकै खाएर उहाँहरूलाई धेरै पुऱ्याइदिनुहुन्छ।
हेल्दी हो, हेल्दी।
के गर्ने हो, हिजो बेलुका ओ अफ भयो क्या।
छ।
हिजो बेलुका मात्रै 10 बजी आएको, आज अलिक आराम पाउँछ कि सुत्नु पाउँछ कि यो नेटफ्लिक्समा
यो टुरिस्ट म्याडमहरूलाई घुमाएको
मुभी हेर्नु पाउँछ कि भनेको त फेरि यो हाम्रो सिक्किमको सिएम म्याडम आउनु भएको रहेछ, स्नेहा लिम्बू।
सिएम म्याडम हो त्यहाँ।
अब उहाँलाई घुमाउनुको ड्युटी लागिहाल्यो, के गर्ने।
मेरो नानी पनि मकै खाइरहेछ।
यहाँ खतरा
हामीलाई चाहिँ thank यहाँ तेल भेट्यो। हामीले चाहिँ कति ठाउँमा तेलै नभेटेर आज चाहिँ दिराङ पुग्दैन जस्तो लागिरहेको थियो, थिएन।
टेङ्गा मार्केटमा पनि तेल थिएन रहेछ।
हिजो हामी आउँदाखेरि पनि शेरगाउँतिर हेरेको कहीँ थिएन हो। अनि thank यहाँ भेट्यो र मेरो दुईवटा छोरा चाहिँ कस्तो खुसी भयो, thank भेट्यो भेट्यो।
तपाईँहरू कति
तेल थिएन नि त, टेङ्गा पनि तेल थिएन।
भन्ने कलेज गर्दैछ।
अनि यहाँ वीरपुरमा चाहिँ हेर्छु, पाइनँ भने त फर्किनुपर्छ भनेर पापा चाहिँले भनेको थियो।
उसको आमाहरूले गर्दा चाहिँ यस्तो बेसी फेमस भयो कि।
अनि दुईजना छोरा चाहिँ पुरा
हो, फेसहरू ए
आमाको छ छोरा,
टेन्सनमा भइरहेको थियो हो।
आमा, म हेर्छु ल।
यहाँ हेर्न सक्नुहुन्छ गाइस, छोरा दुईजना कहाँ गयो?
आमा त याद छैन हौ। एमा छोरा।
अर्को छोरा कहाँ गयो? पुरा टेन्सनमा रहेछ। पापाले अब तेल भएन भने फर्किनुपर्छ घर भन्दा टेन्सन भएर बसेको रहेछ। छैन वरुणको टाउको जस्तै तेल भेट्यो है भनेको त
आमाले गर्दा फेमस भएको।
आमाले गर्दा।
thank तेल भेट्यो अरे हो, दुईजना खुसी हेप्पी।
आमाले गर्दा फलोवर्सहरू त्यो 500 पनि कतिजनाहरू मात्रै थियो होइन, यति बेसी।
प्रशान्त टेन्सन लाग्दै थियो। Thank तेल भेट्यो। अहिले चाहिँ तेलको अलिक हडतालै लागेको रहेछ, टेङ्गा मार्केटमा पनि रहेनछ। यहाँ चाहिँ भेट्यो हामीलाई तेल। तेल नभेटेको भए चाहिँ आज हाम्रो क्यान्सल हुन्थ्यो होला धिराङ जानु। दुईजना छोरा चाहिँ पुरा टेन्सनमा भइसकेको थियो तेल भेटेन भनेको त। पापाको पेउली छोरी लु, एकछिन पापा छोड्नु मान्दैन नि फेरि। तेल भराउनु गएको पापा कि पापा अरे हौ।
अब हामी यही बस्नु ल। आप लोग जाए, आप लोग जाके आइए।
कसको छोरी भन्नु न, यता आउनु न, यता आउनु न, यता आउनु न, कसको छोरी भन्नु न?
कसको छोरी? पापाको अरे।
पापाको छोरी अरे लु, मेरो छोरी होइन पापाको छोरी अरे। अन्त कसको छोरा? तिमीहरू कसको छोरा? छोरी त पापाको अरे।
मम्मी पापाको।
प्रशान्त कसको छोरा?
नेट।
कसको छोरा भन्न?
त्यही त, पुरा तेलको लाइन लागेको छ।
पेट्रोल लगाउनु।
यहाँ चाहिँ तेल रहेछ, टेङ्गामा छैन। भिडाभिड। कसलाई तेल भर्नु छ छिटो छिटो भरिहाल्नु होला, वीरपुरमा चाहिँ रहेछ हो। अनि यता मेरो छोरा चाहिँ पुरा टेन्सनमा भएको थियो यो पनि।
अनि गाइस तेलको यति हडताल रहेछ, तेल चाहिँ तपाईँहरूले एकदम बचाएर चलाउनु होला, किनकि अब मैले पनि अलिकति एउटा टेक्निकै चलाउँदैछु, तेललाई बचाउँदैछु, एसीहरू कम अन गर्दैछु होइन। तेलको चाहिँ हडतालै रहेछ, म पुरा लाइन थियो अहिले त्यहाँमा गाडीको। प्रभु तेल पायो भने त बिजोग पनि रहेछ।
हो त, नै त बिजोगै थियो। हिजो हामी शेरगाउँमा पनि हेर्नु भएको थियो है, अनि हामी चाहिँ बाटो बाटो हेर्दै आएको, तर आसामको बाटो जति पनि हामी तेल डिपो भेट्यो, कहीँ तेल भेटेन थियो हामीलाई।
शेरगाउँमा हिजो थिएन नि त हौ। त्यही त।
लक्कीली आज हामीलाई यहाँ भेट्यो तेल वीरपुरमा। सो हजुरहरूलाई पनि भर्नु छ भने भराइहाल्नु है, यहाँ चाहिँ तेल रहेछ। हाम्रो भान्जीलाई चाहिँ अरुणाचलको बाटो, अरुणाचलको ठाउँहरू चाहिँ पुरा मन पऱ्यो भन्दैछ हाम्रो भान्जीले।
सिक्किम जस्तो लाग्दैछ अरे।
सिक्किम जस्तै लाग्दैछ अरे उसलाई। सेम लाग्यो भान्जी?
हजुर।
मतलब अलिकति पनि डिफ्रेन्ट लागेन है? लाग्यो कि लागेन अलिअलि?
लागेको छैन।
सेम छ है, सेम प्लेस हो। सिक्किम र अरुणाचल चाहिँ त्यति साह्रो डिफ्रेन्ट छैन, सेम सेमै छ। घरहरू पहाडहरू सेमै छ नि त। अनि हाम्रो भान्जीलाई चाहिँ त्यति साह्रो डिफ्रेन्ट लागेन भनिरहेको छ हो।
त्यो त त्यसलाई हात लाग्ने हो। कुन चाहिँ पिसिएम 11 क्लासमा त टप छ नि, बहुत टप छ। बहुत खतरा पढ्नु।
हामी चाहिँ छेमेल पुग्नु आँट्यो हामीहरू चाहिँ। अब हामी चाहिँ छेमेलमा ब्रेकफास्ट गर्नेछु त्यहाँ बहिनीको होटलमा। र गाइस हेर्नु सक्नुहुन्छ यहाँ पाइनट्रीहरू, हामी अरुणाचलकोहरूलाई सबै हेर्नुपर्छ। टाढो टाढोकोहरूलाई चाहिँ पाइनट्री। र गाइस आज चाहिँ वेदर चाहिँ गाइस हामी चाहिँ पुगिसकेको छु छेमेल। यो चाहिँ हो 5 माइल। अब एकैछिनमा पुगिहाल्छु हामीहरू चाहिँ छेमेल। त्यसपछि चाहिँ हामी त्यहाँ ब्रेकफास्ट गर्नेछु आज बहिनीकोमा। ब्रेकफास्ट गरिसकेर मात्रै दिराङतर्फ लाग्ने हो। भोक पनि लाग्यो, हामी चाहिँ अब ब्रेकफास्ट नखाइ निस्केको। त्यो गाडीमा अघि मकै खाएको मात्रै हो हामीले चाहिँ। र गाइस हेर्नु सक्नुहुन्छ वेदर यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ आज चाहिँ। एकदमै जाडो जग्गा है यो चाहिँ। त्यही माथि आज पुरा फोगी लागेछ, पानी पर्ला जस्तो, पुरा ठन्डा लाग्यो। गाइस हेर्न सक्नुहुन्छ हाम्रो बहिनीको चाहिँ चुल्हा कत्रो ठुलो, कस्तो जाडो छ है। हामी चाहिँ आउनु बित्तिकै चुल्हामा बसिहालेको।
यो उयो होइन, यो अरुणाचलै होइन?
यो अरुणाचल हो त, ड्रोनले बनाएको।
हो। यो मान्छे चाहिँ मलाई दामी लाग्छ गेटहरू।
ड्रोनले बनाएको। रोक, म अहिले हेर्छु ल। टमाटर पोलिरहेको रहेछ, कस्तो जाडो भएर हामी चाहिँ आउनु बित्तिकै चुल्हामा बसिहालेको, पुरा जाडो भयो। गाइस मेरो फेभरेट बनाउनु आँटेको छ बहिनीले, निङ्रो भुटिदिने अरे हो। यहाँ केलाइरहेछ। के नाम अरे तिम्रो?
नाम।
पुनम। बा नाम त दामी रहेछ त हौ। कस्तो फ्रेस धनियाँ, धनियाँ अरे निङ्रो।
गरम पानी दे बुनु सक्दैन।
आदि गाइस हामी त यहाँ ब्रेकफास्ट खानु आएको थियो होइन बहिनीको यहाँ, तर बहिनीलाई आउनु बित्तिकै यहाँ काम दियो हामीलाई निङ्रो केलाउनु। यहाँ छोड्न खानु त होइन, काम चाहिँ
हट न।
श्रद्धा, श्रद्धालाई लिएर आइज त।
लगाइरहेछ है, काम लगायो हामीलाई हो भान्जी र मलाई। खै मलाई पनि त्यति यतापट्टि दाँत दुखिरहेछ, यताको दाँतले खानु पऱ्यो।
श्रद्धा पछाडि छ त।
आइज है भयो। गाइस अब चाहिँ यहाँ चुल्हामा निङ्रो भुटेर खानु लागेको। चुल्हाको बनाएको सब्जी चाहिँ एकदम मिठो हुन्छ हो। र यहाँ पकाउने निङ्रो चाहिँ धुलाइसक्यो। अब यहाँ निङ्रो भुट्नु लागेको छु म चाहिँ चुल्हामा। यति ठुलो चुल्हा, जाडो भइरहेछ हो, त्यही भएर चुल्हामा निङ्रो भुट्नु आँटेको।
त होइन।
भयो, निङ्रो भुटेर खाऊँ न। ल गाइस म चाहिँ यहाँ चुल्हामा निङ्रो भुट्न आँटेको। चुल्हा हेर्नु कत्रो ठुलो बहिनीहरूको। खै निङ्रो धुयो?
जुवाई भाग्नु भनेको त जुवाई त नाइकेको।
पुरै भागेछ जुवाई, जुवाई भाग्नु भनेको जुवाई त मकै टमाटर हाल्दैन,
ओ हाल्दैछु, काट काट फटाफट।
छिटो काटे उयो दे निङ्रो दे। ल गाइस चुल्हामा भुटेर खानु पऱ्यो हामीले निङ्रो। मैले पनि किनेर ल्याएको थिएँ, तर त्यो चाहिँ फ्रिजमा हालिरहेको छु हो।
म के त हाल्नु?
बहिनीले पनि निङ्रो देखेको छैन?
निङ्रो कस्तो हुन्छ खोइ देखाइदिनु पऱ्यो नि त। होइन हौ, मैले देखेको छ।
ए ए निङ्रो।
यस त्यो भिडियो हेर्ने मान्छेहरूलाई ला सिक्किमको मान्छेहरू।
अनि यहाँ पनि केलाइरहेको छ निङ्रो। अर्ग्यानिक, यो अर्ग्यानिक टिपेर, यो हाम्रो बहिनीहरूले किनेर ल्याएको होइन कि, यो चाहिँ टिपेर ल्याएको।
ओहो एक मिनट है।
एकदम
अनि हजुरलाई चाहिँ यहाँ कस्तो लाग्दछ अरुणाचलमा?
मजा लाग्दैछ, मजा
हाँ,
हल्दी हाल्छ।
लाग्दैछ,
मजा लाग्दछ नि? सिक्किम जस्तो लाग्दछ?
लाग्दैछ।
ओहो।
टमाटर माथिबाट हाल्नु। छिटोले छिटोले।
लु गाइस, हामी चाहिँ यहाँ पहिला नुनचिया खानु लागेको है, भात खानुभन्दा पहिला। भान्जी यताको नुनचिया देखाऊ, तिमीहरूको उताको भिन्दै हुन्छ है।
निमक नुन कम छ।
मिठो भएछ।
जुवालाई दिन।
जाडोमा गाइस नुनचिया चुल्हामा बसेर सब्जी पनि पाकिरहेको छ हो। गाइस यो चाहिँ अचार बनाउनुलाई होटलको लागि टमाटर पोलेको यहाँ चुल्हामा र निलो पनि पाकिसक्यो। अब चाहिँ खाने लु लगाइदिए भात। ब्रेकफास्ट आइसक्यो है यहाँ। ब्रेकफास्टमा ए हिजोलेको मैले किङ चिल्ली, यहाँले मैले बहिनीलाई पनि दुईवटा ल्याइदिएको नि त, यहाँ खाएर हेर ल। हाम्रो भान्जीले चाहिँ कहिल्यै खाएको छैन अरे, खाएर हेर किङ चिल्ली। अन्त यहाँले ल यो पर्सनको खाना।
वरुण ल दाल हाल्ने, दाल
ऊ तपाईँको खाना हालिदियो, चिसो हुन्छ है, सुन्नुभयो?
त्यही त पोलिन्छ हौ।
के खाने त?
बटर कहाँ गयो भेना?
नि पक्री त ल।
चुल्हामा बनाएको निलो अलग्गै थियो। अचार कति मिठो हौ साँच्चीको, खानु मन त तातो तातो।
अहिले त
दिदीले अहिले के भात दिनुहोस्।
पापड खाने प्रशान्त?
मिठो नि, चुल्हामा भुटेको सबै मिठो।
खाने दिदी पापड?
भान्जी खान्छु।
ल वरुण उसको बहिनीलाई दे त यो। ल ल बहिनीलाई दियो, बहिनीलाई है वरुण बहिनीलाई दे. यस्तो ल अरे उम्मा उम्मा ऊ यतापट्टि घुरेर उम्मा अरे।
उमा उमा
तँलाई दिन्छु त, तँलाई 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 गालामा, श्राद्धाको गालामा कोइन उम्मा।
खै उमा दिएको खै यसो गर। उमा दे चामा, उमा दे, उमा उमा माग्न त्यसको उमा।
छ्यामालाई पनि उमा दिनु अन्त।
यता घुरेर उम्मा दिन्छौ।
ल गइ ल ल चामालाई बाई बाई गर्दै, चामा बाई बाई।
ल ल बाई बाई।
पानी पऱ्यो है यहाँ, पानी खाना खाँदा खाँदै पानी छिटाउँदैछ। धिराङ जाँदा जाँदा चाहिँ भक्कु पानी पर्छ होला है। चुल्हामा बनाएर निङ्लो कस्तो मिठो लाग्यो।
तर बेटा मम्मीलाई त केही हुँदैन रहेछ त फेरि।
चाहिँ के हो
त्यो टाउकोमा गएर त टाउको मम्मी टाउकोमा गएर त मम्मीलाई केही
किन के हुन्छ? यहाँ छेउमेलको यो नजारा हेर्नु, भ्यू एकदमै दामी छ। यता चाहिँ हरियो परियो रुखै रुख भएको। पाइन ट्री चाहिँ होइन, यो चाहिँ पाइन ट्री होइन, यो चाहिँ नर्मल रुख हो। गाइस अब म चाहिँ यहाँ फुल हेर्नु जानु लागेको। यो चाहिँ मेरो पर्मानेन्ट भइसकेको छ। म चाहिँ जहिले पनि धिराङ आउँदा चाहिँ म यहाँबाट फुल किन्ने गर्छु है गाइस। हजुरलाई पनि देखाउँछु ल। यहाँ फुल चाहिँ अहिले के छ, अहिले फुल चाहिँ गएर हेर्नुपर्छ। मेरो फेभरेट जग्गा आयो है गाइस, मेरो फेभरेट जग्गा। म चाहिँ जहिले पनि यहाँ आउँदा चाहिँ, यहाँ आउँदा होइन धिराङ जाँदा चाहिँ फुल किन्छु है म चाहिँ यहाँ भान्जी। वाह, त्यो चाहिँ के फुल नयाँ नयाँ देख्छु त हौ। ऊ त्यो उयो बेलुन जस्तो,
ए त उता छ त।
यति साह्रो त छैन रहेछ, फेरि पनि हेरौँ न।
यहाँ त अष्टमी त कस्तो
खोइ कहाँ गएछ यहाँको मान्छेहरू? वा यो झुम्का फुल त झन् यहाँ के साह्रो रहेछ हौ।
सबको मालूम होगा, मालूम नहीं,
कलर होगा ना ये?
बेटी को मालूम होगा।
बेटी को भेजिएगा ना, कलर थोड़ा पूछ लीजिएगा, फिर ऐसे लेके तो फायदा नहीं है।
बने
यो चाहिँ एकदम बेलुन जस्तो फुल गाइस हेर्न सक्नुहुन्छ है। तर यो चाहिँ टेम्परै होला है, त्यो फ्यास हुन्छ जस्तो लाग्यो नि। यहाँ चाहिँ फुलहरू पुरा भेट्छ हौ। ल चाहिँ म त लयपत्ता फुल। और व्हाइट और पिंक था वो जो मर गया पेड़।
किस्म का होता है, पर्पल और पिंक भी बहुत किसिम का है।
आप थोड़ा पेड़ पहचान के दीजिए आप लोग तो, क्योंकि बहुत जगह था तो मालूम जंगल से मतलब तो आपको थोड़ा पहचान के देने से दिखता ना।
ये
हेर्न सक्नुहुन्छ मैले चाहिँ यो झुम्का फुल, झुम्का फुल बोलते ना आन्टी,
झुमका बोलते हैं dancing doll, dancing doll, doll।
dancing doll, dancing doll. हम लोग तो झुमका फूल बोलते हैं इसको। बाद में देखेगा धीरा नर्सरी का एडवर्टाइज हो रहा है।
ये आपका नर्सरी को चेंज किया था ना आपने ना?
क्या आपका चैनल का नाम?
मेरा फागस पूर्णिमा ब्लॉग है,
अच्छा,
पहले
तो मैंने बहुत बार डाल चुके आपका यहाँ का
पहले तो तल नाम्नु पर्थ्यो नि।
है ना। त्यो तल अर्कै हो
हाँ था यहाँ में, ठीक ही बोला आपने।
हाँ, पहले नीचे था यहाँ
गाइस। यहाँ कार्टुनमा यसरी हालेर लाँदैछु।
हाँ, थोड़ा ऐसे उतर के जाता है ना, इसको ऐसे बना दिया अभी।
बर्ड्स लागेको छ।
अभी अच्छा हो गया।
यता चारवटा हालिदियो उसले एडजस्ट गरेर।
वो दोनों को भी यहाँ डाल सकता था इसमें।
इधर।
यहाँ में दो तिन अझै हो क्या। र गाइस मैले चाहिँ अरू फुल किनेन, झुम्का फुल मात्रै किनेको यो चाहिँ।
ये सब आना है इसमें बोलता ना आप। क्या ये सब ये जो तो आसान होता है ना, जगह भी जगह निकल जाता है।
र गाइस हजुरहरूलाई फुल चाहियो भने यहाँ हेर्नुहोस्, बाटोको छेउमै छ यो चाहिँ नर्सरी। म चाहिँ हमेसा यो बाटो क्रस गर्दा चाहिँ यो नर्सरीमा चाहिँ म भिजिट गर्छै गर्छु हो, लान्छु म चाहिँ यहाँबाट फुल।
सब कलर है।
कलर अभी तो है, ये ऑर्किड भी ये अलग ही है मेरा पास।
ये तो खत्म ही हो गया।
हाँ, ये तो सीजन जा रहा है अभी तो।
100 से ज्यादा बिक्री किया।
जग्गा नहुनेले गर्दा त फुलै किन्नु पाउँदैन हौ मजाले। र गाइस मैले चाहिँ यति किनेको छु। त्यो ट्रली पनि अगाडि पुगाउँदा हुन्छ होला है।
हाँ अंदर
ओ सानो ट्रली निकालो त भान्जी।
आगे रख सकते
ये ठीक है दिमाग।
हैं, इसको ऊपर भी रख सकते हैं।
हाँ आराम से आराम से।
इसके बाद
ये मेरा बच्चा लोग है, मेरा बच्चा लोग है ये।
उसको ऊपर में ही है।
हेर्नु सक्नुहुन्छ गाइस, मैले चाहिँ पुरा यो फुल किनेको छु, तर थाहा छैन गाइस कलर कस्तो कस्तो छ, फुलेपछि मात्रै थाहा हुन्छ। र गाइस हामीले चाहिँ फुल किनेर अब जाँदैछु दिराङ। म चाहिँ यो बाटो आउँदा चाहिँ एकदम यो फुल चाहिँ नलिई नहुने जस्तै भइसकेको छ मलाई चाहिँ हो। र गाइस डिक्कीमा जग्गै हुँदैन, अब एडजस्ट गरेर बोकेको छु जस्तो त्यस्तै। अब चाहिँ दिराङ एकछिनमा पुगिहाल्छ हामीहरू, आधी घन्टा पनि लाग्दैन यहाँदेखि। जोडले भन्न, welcome to Dirang.
मैले भन् Welcome to Dirang. प्रसङ्ग आवाज नै सुन्दैन।
पापा अभी देखो आम्बो।
खरसाङको त आवाजै सुन्दैन।
पापा पहिला
सो गाइस हामी दिराङभित्र पस्यो है। अब दिराङको नजारा हेर्नु, अब दिराङको नजारा,
हाँ
दिराङ अब दिराङ बस्ती हो यो चाहिँ।
दिराङ बस्ती हो यो। दिदीको फोन आउँदैछ, कहाँ पुग्यो बहिनी भन्नु न होला।
हाँ, दिराङको मेन जग्गा हो त्यो, यस्तो देख्दैछ
बाटो चाहिँ कुन चाहिँ बाटो भन्न?
दिराङ बस्ती।
भेरी गुड, दिराङ बस्ती। हामी चाहिँ दाजु घर जाँदा चाहिँ यो रोड भएर जानुपर्छ नि त, बजार भएर जानु पर्दैन। यो चाहिँ हो खोलाको छेउको बाटो।
यताबाट जान्छ साङ्ती पनि, यसलाई साङ्तीको रोड भन्छ हौ।
यो सर्टकट हो, सर्टकट हो
साङ्ती रोड भन्छ हौ यसलाई चाहिँ।
साङ्ती रोड।
ओ पर देखेछ ऊ पहाडको त्यो साइडमा, त्यो चाहिँ हो साङ्ती जाने रोड। यता छ हामी चाहिँ जाँदैछ दाजु घर।
कन्टिन्यू मम्मी, मम्मी, यो त सर्टकट भन्नु पर्यो नि त। दिराङ के ठाउँ थियो?
सर्टकट, सर्टकट।
सर्टकट
तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुन्छ खोला, हाम्रो दिराङको खोला है यो चाहिँ, एकदमै राम्रो छ, पानी पनि सफा छ। र गाइस हामी चाहिँ यहाँ भएर जाँदैछौँ दाजुघर। यो चाहिँ हो साङ्ती रोड। यहाँदेखि चाहिँ माथिको त्यो पहाडको छेउको बाटो चाहिँ जान्छ साङ्ती। र यहाँबाट हजुर दिराङ बजार पनि जानु सक्नुहुन्छ।
रक क्लाइम्बिङ
यहाँ चाहिँ गाडीहरू यति हिँड्दैन नि त, त्यही भएर हामी चाहिँ रोड भएर हिँड्ने गर्छु हो। दाजुको घर पनि खोला नदी पारी भन्छ, पारीपट्टि।
पारिपट्टि छ।
यहाँ पनि काम चल्दै रहेछ हो, खोला पारीपट्टि छ, त्यही भएर यो बाटो भएर हिँड्नुपर्छ। बजार भएर आउँदा चाहिँ पुरा भिडाभिड ट्राफिक लागेको हुन्छ, त्यही भएर हामी चाहिँ यो बाटो हिँड्छु दिराङ आउँदा। यो बाउ छोराको गाना सुनेर चाहिँ मलाई टाउको दुख्यो।
के गर्ने त हामी त गाना नि
यो होटल देखाइदिनु, सुन्दर छ।
यो पनि होटल हो, बन्दैछ अहिले पनि, कन्स्ट्रक्सन चलिरहेको रहेछ होटलको। यहाँ किबीको रुखहरू है यता चाहिँ। अहिले चाहिँ किबीको सिजन होइन हुनु चाहिँ, अब बल्ल फुल लाग्छ नि किबीतिर पनि। त पुरै किबीको रुख है यता चाहिँ। यहाँ हाम्रो माने पनि छ ब्रिजको छेउमा।
तुम्बाहरू
ला के भयो अरे?
टिभी
ओ गाडी जर्किङ जग्गा त है। म चाहिँ माने पनि बनाइदिएको छु, एकदम ब्युटिफुल नजारा।
लाइट नयाँ जस्तो बनाएको नि।
र गाइस अब चाहिँ हामी ब्रिज पुग्यो है दिराङको। अब यो क्रस भएपछि हामी चाहिँ पुग्छ दाजुघरमा एकैछिनमा। यो चाहिँ दिराङको ब्रिज।
लु ठुलो गाडी बन्द छ।
ला हो त, किन होला नि?
जेसिबी
होला होला। कहाँ पुग्यो पछि वरुण हाम्रो कसो घर? यो चाहिँ स्कुल हो गाइस। यो स्कुलको नाम के पो थियो हौ, भुलेँ म त। के स्कुल थियो बाबा?
स्कुल अहिले छोडिदियो कि सायद।
हो होमस्टे बनाएको। पुग्यो दाजुघर पुग्यो हामीहरू। ओ होइन, बनाइसकेको छ यता पनि।
यो
सोध्नु एउटा अङ्कल। मेरो फुलले यस्तो जोडेन न भाँचिन्छ त यसको ब्रान्चहरू। आमा आरामले यस्तो थेचारेर किस्न पाएछ। आ पासाङ, पासाङ पनि आएको छ। दाजुको छोराहरू, काइँला दाजुको, उमाइला दाजुको। कहाँ भयो पासाङ?
अभी आया। ए, यो तिनजना भेट्नुलाई कस्तो तडपिन्छ नि यो तिनजना। हुनु चाहिँ दाजुभाइ हो, साथी जस्तो छ यिनीहरू, आन्ध्रै गाँसेको हो नि त यिनीहरू चाहिँ। पासाङ स्कुल छुट्टी? अभी क्या भेकेसन चल रहा है तुम लोग का? अच्छा, यो दाजुको छोराहरू भित्र आरामले राख्नु न छोरा। यहाँ हेर्नु न, पर्सनलाई भेट्नुलाई दुईजना। तिनजना चाहिँ अब भेटेपछि चाहिँ दायाँ बायाँ कोही देख्दैन नि यो तिनजनालाई। अब यस्तो मोबाइलभित्र घुस्छ यो तिनजना न पासाङ। अब तीनों मोबाइल के अंदर घुस जाएगा ना, उसका बाद तो कौन आ रहे कौन जा रहे कुछ भी दिखाई नहीं देगा ना तीनों को। ल जाउँ, चलो। और एक ठो ट्रली कहाँ है? खै आउनु आउनु, कहाँ राख्ने? अहिले आउनु न, बोलायो भने आउनु। हेर्नु ल, मेरो बुढाले चाहिँ त्यहाँ गाडी पार्किङ गर्नुभएको थियो, यतापट्टि राख्नुहुने अरे। जाउँ, यता राख्नुहुने अरे मामाले। घरपट्टि आमै कहाँ जानुभयो? हाम्रो घरपट्टि आमै त के भयो घाँटीमा? आमा कतिवटा स्वेटर? ए भगवान्, यति जाडो लागेको? हाँ दिदी,
बिमार कहिले ठिक हुँदैन यार, दिमाग
घाँटी ठिक भएन?
खाँसी पक्रेछ फेरि।
दिदीले मोमो बनाएर चटक्कै पारिसक्यो। खोइ।
ए यार, पाकेको छ, पुरा रेडी छ।
खोइ, ए भगवान्, हामीलाई त पर्खिरहेको रहेछ त किमा र मैदा लिएर। हाँ?
आया।
पर्खिरहेको रहेछ यी। अब यहाँ पाहुना खानु आएको, पाहुनालाई रेडी गरिदिएको रहेछ यहाँ। यी welcome त यहाँ यो दुइटाबाट पो हुँदैछ त। यिनीहरू यी अब हटस्पटको लागि तडपिँदैछ यो तिनजना, हेर न अब। अब यो तिनजना चाहिँ, अब यो तिनजना पसेको, अब पसेको यो तिनजना। अब यो तिनजनालाई को आयो को गयो केही देख्दैन यो तिनजनालाई हो। त्यहाँ बस्छ तिनजनै। अब यो तिनजना ऊ मोबाइल हेर्नुलाई रेडी छ, अब केही देख्दैन यिनीहरूलाई हो। रेडी छ यिनीहरू चाहिँ, अब हटस्पटको इन्तजार गर्दैछ यिनीहरू चाहिँ।
सिक्किमबाट भान्जी।
यहाँ हाम्रो दाजु पनि ब्लगर हुनुहुन्छ, यता ब्लगरहरू पुरा भरि भएको छ। यहाँ दाजु पनि ब्लगर, ब्लग बनाएर हिँड्नुहुँदैछ। ल, तपाईँ त अब सुत्ने होला, हामी त मोमो बनाउनु हिँडेको किचनमा अब।
कहाँ सुत्ने हो?
भान्जी, मोमो छोरी मान्छे त पाहुना नहुँदो रहेछ कहीँ पनि नि। हाँ भान्जी, औ भान्जी, छोरी मान्छे त कहीँ पनि पाहुना नहुँदो रहेछ है। यहाँ हेर्नु न, तिनजना अब बसेको, तिनजना अब। कुसुम, ओ तिम्रो साथी एरुको याद आयो? हाँ? गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो दिदीलाई चाहिँ पुरा बरफमा बसेको जस्तो दुईटा स्वेटर लगाएर बस्नुभएछ।
कहिले? गरममा बसेको। बिमार छुट्दैन भनेको मलाई।
अलिक स्वेटर नलाउनु भने बिमार हुँदैन।
यो स्वेटर, यो भित्र टी सर्ट पनि छ।
ल, अब सबैजना यहाँ बस नानीहरू। यहाँ बस सबैजना। ऊ श्रद्धा कहाँ चढेछ? जा, श्रद्धा लोड्छ। म चाहिँ आउनु बित्तिकै रेस्ट नगरी म चाहिँ मोमो बनाउनु लागेको। दिदीले किमा रेडी गरिराख्नु भएको रहेछ यहाँ। आँटा पनि मोलिराख्नु भएको रहेछ हो। अनि अब हामी चाहिँ मोमो बनाउनु थालिहाल्ने। यो चाहिँ हाम्रो लन्च प्रोग्राम आज मोमो। दाजुभाइ, यता दाजुभाइ हिँड्दै यहाँ बिजी छ। यता दाजुभाइ, दिदी, बहिनी सबै आफ्नो धुनमा बिजी छ हो। अनि त्यसपछि हामी छोरी मान्छेलाई चाहिँ आएर आराम छैन, आउनु बित्तिकै काममा हो। दिदीले हाम्रो लागि यहाँ है मोमो रेडी गरिदिनु भएको रहेछ। यहाँ भान्जीले नुन चिया बनाउने अरे, नुन चिया पिउनु पऱ्यो। मलाई दाँत दुख्ला जस्तो भएको छ दिदी यहाँ माथि।
मेरो पनि दाँत दुख्छ आजकल त, कुनि के भयो?
तपाईँलाई त के के हुन्छ हौ?
सबै बिमार मलाई छ भनेको त्यही त।
अयो।
रोगी छ हो एकदम।
त्यही त। नुन चिया हो।
मलाई पनि नुन चिया बतायो।
आमा, यत्रो ठुलो होइन
उसले त यस्तो पिएको त चिनी छैन भनेको।
सानो सानो बेला। गाइस, भान्जी र म चाहिँ अघि छेमेलमा पनि बहिनीको त्यहाँ सब्जी बनाइवरी खाइरहेको हो। र यहाँ पनि आउनु बित्तिकै हामी चाहिँ रेस्ट नगरी कपडा नफेरिकन यहाँ मोमो बनाउँदैछु। के गर्ने गाइस, हाम्रो छोरी मान्छेहरूको चाहिँ यस्तै हो, जहाँ गए पनि बसी खानु पाउँदैन, काम गर्नै पर्छ भन्नु नि। पाहुनालाई पनि पुरा काम लगाएको छ हामीले चाहिँ।
पाहुनालाई रोटी बेल्नु आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन, सिकाइदिँदैछ।
कहीँ इन्डियाको म्याप त बनाउनु हुँदैन नि फेरि।
चार
जित।
अनि त्यसपछि गाइस हामी चाहिँ लन्च खायो अरे, एकछिन चाहिँ रेस्ट गऱ्यो हो। त्यसपछि चाहिँ अहिले रातिको 7:30 भइरहेको छ। अनि हामी चाहिँ जाँदैछु मेरो हस्बेन्डको साइला दाजु घरमा। उहाँ चाहिँ साइला दाजु हुनुहुन्छ, जहाँ जाँदैछु त्यहाँ चाहिँ आज चाहिँ डिनर छ त्यहाँ चाहिँ हो।
कुकुर छ होला है। नानु किचड छ अरे त्यहाँ। यो घर पो कस्तो दामी हो यो पनि। पानी पऱ्यो, पानी भिज्छ। ऊ वरुण त कहाँ पुग्यो चिच्याउँदै। म हिलो रहेछ भान्जी, हेरेर आऊ है। अथो म त हिलोमा चेप्दैछ भान्जीलाई हेर्नु भनेर आफै पो। कता हौ बाउ छोरी हिँड न हौ। यसो त यिनीहरू।
हँ? छिटो आयो।
तिमीहरू कुद्दै कुद्दै आयो? भिज्यो?
6 मिनट।
भिज्यो तिमीहरू? नानी कुद्यो आन्जना।
खोइ।
गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, अहिलेको जेनेरेसनमा चाहिँ नानीहरू आफ्नो आफ्नो धुनमा मोबाइल लिएर हो हात हातमा। त्यहाँ त भयो भयो, यहाँ दुईजना पनि ला फोन राख्नु लगाइदेऊ त भान्जी, फोन लाउनु जानेन अरे हौ। सबै आफ्नो आफ्नो धुनमा बिजी छ हो। यो दुईजना अलग्गै यता। ए मेरो नानीले माम खाएको अरे, सबै पोखायो सोधा भुइँभरि माम गरेछ सानो। अर्को चार्जर मामाकोबाट माग्नुपर्छ, मामालाई दिइहाल्नु त्यो। तिनजना पनि फोन लिएर बस्नु थियो नि त अनि। हँ? वरुण, कुसुम, phone side, phone side, phone side. आए, अगाडि फोन अनि भात। अनि त प्रीति त खाना बनाएको बनाइ भयो त। प्रीति, खाना बनाएको बनाइ भयो त तिमी त। प्रशान्त के चाहिँ हो मागे? छोटु से वहाँ जाएगा ना योगेश। के भयो, के चाहिँ हो? ल गाइस, अब चाहिँ हिँडेको, खानासाना खायो अरे। रातिको कति बजे भनिदिनु त बुढा?
12 बजेर 10 मिनट।
परिवार।
कति भयो?
12 बजेर 22।
Oh my God.
हाम्रो यहाँ याक्थुङको मान्छे, स्नेहा भान्जीहरू त 7:30मा खाना खाएर सुत्ने मान्छे यहाँ यी यस्तो हुन्छ है हाम्रो यता चाहिँ। ल गाइस, यस्तै हो, फ्यामिली पुरा भेट भएपछि, ग्यादरिङ भएपछि कुरा सुरा दुःख सुख गर्दा गर्दा चाहिँ 12 बजेको थाहै भएन हो। र हामी चाहिँ अहिले 12 बजे 20 मिनट भइसक्यो अरे, यतिखेर जाँदैछु हो दाजुघरमा। सो